शुक्रबार बेलुकी 11:47 जाजरकोटको रामीडाँडा केन्द्र बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गयो। उक्त भूकम्पमा परी सयौंले ज्यान गुमाइसकेका छन् भने सयौंको सङ्ख्यामा घाइतेहरू भइरहेका छन्। भूकम्प गए लगत्तै नेपाल सरकारले त्यहाँ उद्धारका लागि विभिन्न उद्धार कार्यहरू जारी गरेको छ भने विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू पनि त्यस स्थलमा पुगिसकेको छ र यो भूकम्प अहिले पनि निरन्तर गइरहेको छ। पटक पटक सुदूरपश्चिम केन्द्र बनाएर किन भूकम्प गइरहन्छ? भूकम्प जानुको कारण के हो र यसको जोखिम कहिलेसम्म छ र यो भूकम्पबाट बच्नका लागि के कस्ता विधि अपनाउनु पर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामी राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र खानी तथा भूगर्भ विभागमा आइपुगेका छौँ। हामी यहाँ भूकम्पविदसँग यिनै र यस्तै विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानी गर्नका लागि हाम्रा यतिखेर अतिथि हुनुहुन्छ राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका भूकम्पविद चिन्तन तिमल्सिना हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ कार्यक्रममा।
नमस्कार।
हिजो बेलुका जसरी भूकम्प गयो, अहिलेको हिजोदेखिको अहिलेसम्मको अवस्था कस्तो छ र यो भूकम्प कतिचोटि गएको छ, यसको विस्तृत जानकारी दिनुहोस् न।
हिजो राति 11:47मा जाजरकोटको खामी डाँडा आसपास केन्द्रबिन्दु भएको 6.4 म्याग्निच्युडको जुन भूकम्प गयो, त्यसभन्दा यता चाहिँ 4 म्याग्निच्युडभन्दा ठुला 4वटा पराकम्प आइसकेका छन् र समग्रमा आज बिहान 10 बजे र 15 मिनट जाँदासम्म 159वटा पराकम्पहरू चाहिँ रेकर्ड भइसकेका छन्। जुन पराकम्प जाने क्रम छ त्यो चाहिँ अहिले पनि निरन्तर छ। अहिले तत्कालै त्योभन्दा चाहिँ सङ्ख्याहरू चाहिँ बढी नै रहेको छन्। अहिले भर्खरै पनि हामीले चाहिँ अब एउटा नयाँ पराकम्प पनि रेकर्ड गऱ्यौँ। यसरी चाहिँ अब यो निरन्तर छ र यो केही दिनसम्म चाहिँ यो प्रक्रिया चलिरहन्छ।
अलिकति हाम्रो यो स्क्रिनबाट अलिकति हाम्रा श्रोताहरूलाई अलिकति जानकारी दिनुहोस् न अहिलेको समग्र जानकारी।
यो चाहिँ हाम्रो नेपाल हिमालयमा चाहिँ खानी तथा भूगर्भ विभाग अन्तर्गत यहाँ एउटा काठमाडौँमा चाहिँ भूकम्प मापन तथा अनुसन्धान केन्द्र र सुर्खेतमा चाहिँ भूकम्प मापन केन्द्र सुर्खेत भनेको दुईवटा अफिसहरू छन् र देशभरिमा चाहिँ अहिले 42वटा भूकम्प मापन यन्त्रहरू राखेर त्यो भूकम्प मापन यन्त्रदेखि आएको डाटाहरूको चाहिँ विस्तृत चाहिँ अध्ययन गरेर चाहिँ कहाँ भूकम्प गयो भन्ने पत्ता लाग्ने हाम्रो दुईवटा सेन्टरले काम गर्छ। जस्तै यो पूर्व हाम्रो यो अहिले हामी काठमाडौँ सेन्टरमा छौँ। काठमाडौँको सेन्टरले चाहिँ हाम्रो रोल्पाभन्दा पूर्वको स्टेसनहरूको डाटा चाहिँ यहाँ प्राप्त हुन्छ र पश्चिमकोले चाहिँ अझ सुदूरपश्चिम र मध्यपश्चिमका अरू स्टेसनहरू चाहिँ सुर्खेत स्टेसनमा गर्छ। अब यो अहिले हामीले यहाँ स्क्रिनमा अलिकति हेर्दाखेरि चाहिँ यो चाहिँ अब यता जुन हाम्रो सुरुमा छ यो चाहिँ अब हाम्रो अलिकति भूकम्प नगएको बेलाको जस्तो पऱ्यो होइन, सबैमा चाहिँ नर्मल छ। यो एउटा लाइन भने एउटा भूकम्पको चाहिँ लाइन हो। अब जसै भूकम्प हिजो रातिको भूकम्प गइसकेपछि चाहिँ यो सबै स्टेसनमा चाहिँ यो जुन हाम्रो कम्पन छ, कम्पन चाहिँ अब यो नर्मल टाइमको यो भयो भने भूकम्प गइसकेपछि चाहिँ अब कम्पन बढेर गयो। अब यो यहाँ अहिले हामीले देख्छौँ प्युठानको स्टेसनमा चाहिँ अब आयो होइन, अनि त्यसपछि समग्र पूर्वको स्टेसनमा आएर चाहिँ यसरी चाहिँ एउटा चाहिँ ठुलो मेन सक भन्छौँ जुन हाम्रो मुख्य छ त्यो चाहिँ आयो। त्यसको लगत्तै अरू चाहिँ अब अलिकति हामीले हेऱ्यौँ भने पनि मेन सकको डाटा लगभग लगभग सिद्धिन लाग्दै लाग्दै अरू चाहिँ प्रशस्तहरू चाहिँ ठुल्ठुलो आफ्टर सकहरू चाहिँ यहीँ चाहिँ आए। र यो अझ अब हामी चाहिँ यो प्युठानभन्दा यता पूर्वको स्टेसनहरू मात्रै भयो, अझ अब हाम्रो सुर्खेत स्टेसनले नापेको जुन डाटा छ पश्चिमको चाहिँ त्यसमा हेऱ्यो भने चाहिँ पराकम्पको सङ्ख्या सानो सानो पराकम्पहरूको सङ्ख्या चाहिँ अझ धेरै पनि हुनसक्छ।
अहिले यो 2072 सालको भूकम्प पछिको यो सम्भवतः यो ठुलो भूकम्प होला, मानवीय क्षति पनि यो दोस्रो होला, त्यो पछिको यो होला होइन। यो पटक पटक यो भूकम्प जानुको कारण के होला होइन? अब यसमा अलिकति सतर्कता हुन अपनाउने हो भने के विधिहरू हुनसक्छ?
जस्तै हाम्रो यो नेपाल भनौँ न, नेपाल जुन हिमालय क्षेत्रमा छ, यो हिमालय क्षेत्रको चाहिँ उत्पत्तिको कारण पनि भूकम्पसँग जोडिएर आउँछ। जुन हामीले चाहिँ अब अहिले चाहिँ जनरल सबैलाई थाहा भइसक्यो, हाम्रो इन्डियन जुन भूखण्ड छ, इन्डियातिरको भूखण्ड र हाम्रो तिब्बतकोतिरको भनौँ युरासियन प्लेट भन्छौँ जुन, त्यो दुईवटा भूखण्डको चाहिँ अलिकति चाहिँ जो टक्राव हुने ठाउँमा हाम्रो यो परेको कारणले चाहिँ यो हाम्रो हिमालय क्षेत्र नै भूकम्पीय जोखिम स्तरमा पर्छ र समग्र नेपालै चाहिँ भूकम्पको जोखिममा हो। तर पछिल्लो समयमा नै अलिकति मझौला किसिमका भूकम्पहरू चाहिँ पश्चिम नेपालमा अलिकति पोहोर साल डोटीमा जिल्लामा गयो।
अस्ति भर्खरै पनि बझाङमा र अहिले चाहिँ अब जाजरकोटमा गयो। अलिकति मझौला किसिमको चाहिँ पश्चिममा अलिक धेरै केन्द्रबिन्दुहरू भएको भूकम्पहरू छन्।
अहिले हिजो बेलुकाको 11:47 पछि अहिलेसम्म कतिवटा पराकम्पनहरू गए होइन, त्यो पराकम्पनहरू कस्ता छन् त्यो, किनभने 6.4 म्याग्निच्युड पछिका भूकम्पहरू कसरी विश्लेषण गर्नुभएको छ?
जस्तै एउटा अलिकति ठुलो भूकम्प गइसकेपछि त्योभन्दा अलिकति सानो सानो भनौँ न, त्योसँगै त्यही जुन मुख्य भूकम्पको केन्द्रबिन्दु आसपासै सानसाना भूकम्पहरू सँगसँगै जाने गर्छन्। त्यो चाहिँ जुन मुख्य भूकम्पले असर गरेको त्यसको सोर्स एरिया भन्छौँ, केन्द्रबिन्दु एरियामा चाहिँ जुन टेक्टोनिक हलचल हुन्छ त्यसलाई अलिकति एडजस्ट गर्न पनि यो साना सँगै साना भूकम्पहरू जान आवश्यक छ, जुन हामी पराकम्प भन्छौँ। अब हामीले हेऱ्यौँ भने पनि यो स्क्रिनमा पनि देख्न सकिन्छ, जुन खामी डाँडा आसपास चाहिँ नै पराकम्पहरू चाहिँ त्यहीँ नै गएको छन्। र अहिले बिहानसम्मको स्थिति हेर्दा 159वटा पराकम्पहरू साना ठुला गरेर गइसके, जुन निरन्तर छ र केही दिनसम्म चल्छ। जस्तै गोर्खा अर्थक्वेक भनेको योभन्दा धेरै नै ठुलो थियो 72 सालको, त्यसका पराकम्पहरू चाहिँ अहिलेसम्म पनि निरन्तर छन् भनेपछि अब त्यो भूकम्प कत्रो ठुलो छ त्यो अनुसार चाहिँ पराकम्प कति दिनसम्म जाने भन्ने हुन्छ। जस्तै अस्ति हाम्रो अलिकति गएको बझाङ भूकम्पको पनि पराकम्पहरू चाहिँ अलिक ठुल्ठुलो पराकम्पहरू 4-5 दिनसम्म चाहिँ रेकर्ड भएको थिए र अहिले पनि सानो सानो चाहिँ पराकम्पहरू त्यो क्षेत्रमा गइरहेछन् भनेपछि यो जाजरकोट अर्थक्वेकको पनि अझै एक हप्तासम्म चाहिँ साना ठुला पराकम्पहरू जान सक्ने सम्भावना छ।
मैले अलिकति सोधेँ, जस्तो यहाँले गोर्खाको भूकम्प भन्नुभयो, त्यस लगत्तै बझाङको पनि भयो र हिजोको जुन जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर जसरी भूकम्प गयो नि, यो भूकम्प जाँदा चाहिँ अलि विकट भनौँ न, अलिकति टाढा होइन, अलिकति पहाडी एरियामा भएर केन्द्रबिन्दु बनाएर यो भूकम्प किन जान्छ?
त्यस्तो पहाडी एरिया भन्न चाहिँ हाम्रो यो यस्तो छ, हाम्रो यो हिमालयमै भूकम्प जानेको अलिकति हेऱ्यो भने चाहिँ जुन हाम्रो जुन अग्लो हिमाल जाँदै सुरु हुन्छ, हाम्रो चाहिँ भनौँ न महाभारत रेन्ज सिद्धेर जाँदाखेरि चाहिँ अलिकति हायर हिमालय भन्छौँ, जुन अग्लो हिमाल सुरु हुन्छ त्यसको फेदको मुनि लगभग 15 देखि 20 किलोमिटरको गहिराइमा भूकम्प जान्छ।
अहिलेसम्म देखिएको सम्भावित दृश्यहरूबाट
त्यो चाहिँ पूर्वदेखि पश्चिमै क्षेत्रमा हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ एउटा बेल्ट जस्तो छ, जुन न्यारो ब्यान्ड भनौँ न, अलिकति अर्थक्वेकको इपिसेन्टरहरू केन्द्रीकृत हुने एउटा ब्यान्ड जस्तो छ। त्यो चाहिँ अब हाम्रो हायर हिमालय जुन ठुला अग्ला हिमालयहरूको सिधा अगाडि भनौँ न, जहाँदेखि अग्ला हिमालयहरू सुरु हुन्छन् त्यसको फ्रन्टमा चाहिँ र त्यो गहिराइ चाहिँ लगभग 15 देखि 20 किलोमिटरको गहिराइमा चाहिँ भूकम्प जान्छ। अब त्यो हाम्रो अब परिस्थिति अनुसार त्यहाँ अलिकति विकट एरिया पऱ्यो, त्यो भौगोलिक स्थितिले गर्दा चाहिँ पर्या हो, तर अब विकटमै भुइँचालो जान्छ भन्ने चाहिँ होइन।
अब अन्त्यमा जस्तो अहिले अब त्रासमा छन् होइन, अब जाजरकोट लगायत सुदूरपश्चिमका जनताहरू त्रासमै छन्, अहिले यहाँले भने जस्तै पटक पटक पराकम्पनहरू पनि गइरहेका छन्। अहिले अब सम्भावित किन छ भने यो त्रासबाट अब कसरी चाहिँ वञ्चित हुनसक्छ होइन, डराउनु नपर्ने अवस्था छ या अलिकति जोखिमै छ भन्न चाहनुहुन्छ? के छ सम्भावित अब आगामी
जोखिमको हिसाबले चाहिँ अब हाम्रो नेपाल नै सधैँ नै जोखिममा छ होइन। अब हिजो भूकम्प गएर मात्रै जोखिम बढेको अथवा घटेको भन्ने होइन, एउटा यस्तो मझौलो किसिमको भूकम्पले तत्काललाई अलिकति जोखिम बढाए जस्तो देखिए पनि समग्रमा हाम्रो यो हिमालयको उत्पत्तिदेखि नै भूकम्पहरू गइरहेछन् र सधैँ नै हामी जोखिममा छ। हामी सधैँ सतर्क हुनुपर्ने, त्यो अनुसारको पूर्व तयारी गरेर बस्नुपर्ने क्रम चाहिँ हाम्रो जहिले नै छ। अब तत्कालै त्यो क्षेत्रमा चाहिँ अब भनौँ पराकम्पहरू चाहिँ गइरहेको छन्, त्यो हिसाबले पनि अलिकति त्यहाँ असर गरेका जुन संरचनाहरू थिए तिनीहरूलाई चाहिँ सानोतिना पराकम्पहरूले पनि अझ असर गर्ने अथवा ढाल्ने स्थिति भएकोले चाहिँ त्यो एरियामा चाहिँ अलिकति सतर्क हुनुपर्छ। तर हाम्रो जुन जोखिमको स्थिति अथवा भनौँ न सतर्क हुने, हामीले पूर्व तयारी गर्ने, त्यो अनुसारको व्यवस्थापन गर्ने चाहिँ समग्र नेपालभरि नै जहिले नै पनि हामी 24 घन्टा चाहिँ अलर्ट भएर बस्नुपर्ने स्थिति चाहिँ हो।
जाँदा चाहिँ के भन्न चाहनुहुन्छ अब यो भूकम्पप्रतिको अलिकति आम नागरिकहरूलाई सचेत हुनको लागि?
अब सचेत भने अब तत्कालै त्यो क्षेत्रमा सचेत भने चाहिँ पराकम्प गइरहेको छ, त्यो भएर चाहिँ भर्सक चाहिँ अब चर्केका संरचनाहरूभित्र नबस्ने नै हो अहिले तत्कालको स्थितिलाई। अब त्योभन्दा बाहिर अरू समग्र स्थिति हेर्दा भने चाहिँ हाम्रो संरचना बनाउन नै भूकम्प प्रविधि को जुन भवन निर्माण जुन आचार संहिता छ त्यो राम्रोसँग लागू गर्ने होइन, मुख्यतः त्यो नै हो हाम्रो चाहिँ। अब हिजोकै स्थिति हेऱ्यो भने यस्तो हाताहाती धेरै हुनुमा चाहिँ संरचना नै हाम्रो कमजोर संरचना नै मुख्य कारण हो। त्यो हिसाबले चाहिँ अब संरचना बनाउने बेलामै चाहिँ हाम्रो जोखिमको स्थितिलाई चाहिँ ध्यानमा राखेर त्यो अनुसारको संरचना बनाउनुपर्छ। बनिसकेका संरचनाहरूलाई पनि अलिकति प्रबलीकरण गर्ने माध्यमहरू छन् होइन, भर्सक त्यसलाई पनि अलिकति प्रबलीकरण गर्ने गर्यो भने चाहिँ अब यो यस्तो भूकम्पको जुन जोखिम छ त्यो चाहिँ बिस्तारै न्यूनीकरण गर्दै जान सकिन्छ।
यो अलिकति यहाँ अहिले हामी यो दृश्यमा देख्न सक्छौँ, यहाँ अलिकति ब्रिफिङ गर्न सकिन्छ जस्तो भूकम्पहरू गइरहेको अवस्था यहाँ अलिकति यो दर्शकहरूले बुझ्ने गरी त्यहाँ के छ?
यो चाहिँ अब समग्रमा भन्नुहुन्छ भने चाहिँ यो अहिले जुन यो एउटा देखिरहेछ यो पनि एउटा पराकम्प नै हो त्यो एरियामा गएको। र अब कति गयो भने जुन हाम्रो यो नक्सामा पनि अलिकति देख्न सकिन्छ, यो जुन रातो पोइन्टहरू छ हिजोदेखि अहिलेसम्म जति पनि पराकम्प गएका छन् त्यही चाहिँ लगभग 15-20 किलोमिटरको आसपासमा।
रानी डाँडा भनेको त्यही स्थान हो।
हजुर, यो मेन सक यो पऱ्यो, यो अलिकति ठुलो, अनि त्यो पराकम्पहरू अरू पराकम्पहरू चाहिँ त्यसकै आसपास भनौँ न अलिकति चाहिँ गइरहेको छन्।
ए ओके।
त्यो मात्रै होइन, अब त्यो त्यहाँ चाहिँ पराकम्प गयो, तर समग्र नेपालको अरू अरू ठाउँमा पनि सानातिना भूकम्पहरू चाहिँ जुन निरन्तर गइरहन्छन् ती प्रक्रियाहरू त चलि नै रहेको छ, त्यो त गइ नै रहेछन्।
त्यसै गरी हामीसँग वरिष्ठ भूकम्पविद भरत प्रसाद कोइराला हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ। स्वागत छ।
धन्यवाद।
यो पटक पटक भुइँचालो गइरहेको छ है। अब बझाङबाट हिजो जुन जाजरकोटको रामी डाँडामा 6.4 हेक्टरको म्याग्निच्युडको भूकम्प गयो। यो पटक पटक मुलुकको यो नेपालको सुदूरपश्चिम जिल्ला भएर यो भूकम्प किन जान्छ यहाँको बुझाइ?
यो सुदूरपश्चिमको जिल्ला भन्दा पनि हाम्रो के छ भने विगत करिब करिब 520 वर्षदेखि पश्चिम नेपालमा ठुलो भूकम्प गएको छैन र त्यहाँ ठुलो भूकम्प जाने शक्ति सञ्चित भइरहेको छ। त्यसैले अब त्यो ठुलो भूकम्प जाने शक्ति सञ्चित भएको भूकम्पको चाहिँ सञ्चित शक्ति निश्चित हुन चाहिँ ठुलो भूकम्प जानुपर्ने हुन्छ र त्यो क्रममा चाहिँ त्यो शक्ति रिलिज हुने क्रममा चाहिँ साना साना भूकम्पहरू चाहिँ जानु चाहिँ नियमित प्रक्रिया जस्तै हो र त्यो सम्पूर्ण शक्ति चाहिँ ठुलो भूकम्प नगएसम्म रिलिज हुँदैन अथवा क्षीण हुँदैन। त्यसैले ती यस्ता साना पराकम्पहरू भूकम्पहरू गएर त्यो भूकम्पको चाहिँ केही शक्ति, धेरै त होइन, केही शक्ति, धेरै कम शक्ति चाहिँ रिलिज हुँदै जान्छ र त्यहाँ चाहिँ अब ठुलो भूकम्प, तर यसले चाहिँ ठुलो भूकम्प जाने उसलाई चाहिँ रोक्न चाहिँ सक्दैन।
अब यो भूकम्प हिजोबाट सयौँचोटि पराक्रमहरू गइरहेका छन्। यहाँको अनुमानमा अब यो कहिलेसम्म निरन्तर होला होइन? यसबाट अलिकति मानिसहरू अहिले विशेष गरी त्रसित छन् होइन, अन्य ठाउँमा पनि आउँछ कि भन्ने पनि यो मानसिकतामा परेको छ। यो बारेमा के भन्न चाहनुहुन्छ?
अब भूकम्पको के हुन्छ भने जति ठुलो भूकम्प गयो त्यति धेरै लामो समयसम्म र त्यति धेरै एमएम सङ्ख्यामा चाहिँ भूकम्प जाने हुन्छ। त्यसैले यो भूकम्प अलिकति मजौला खालको हो। यसको भूकम्पको चाहिँ ठ्याक्कै यहीँनिर गएर यसको चाहिँ पराकम्प आउने क्रम रोकिन्छ भन्न चाहिँ हामीले सकिँदैन, त्यो प्रविधि छैन। तर के भने यसको अब भूकम्प जाने यो प्रक्रिया चाहिँ अब एक हप्ता जति चाहिँ अब अथवा त्योभन्दा अलिकति बढी जान सक्छ। तर ठ्याक्कै यहाँ गएर उयो कस्तो भने हामीले गाडीमा ब्रेक लगाए जस्तो यहाँ गएर टप्प स्टप हुन्छ आफ्टर सकहरू भनेर भन्न चाहिँ सकिँदैन।
2072 सालपछिको सम्भवतः ठुलो भूकम्प हिजो गएको हो।
होइन, योभन्दा अगाडि डोटीमा 6.6 को पनि गएको थियो। त्यसैले चाहिँ यो चाहिँ 2072 को भूकम्प पछाडिको सबभन्दा ठुलो भूकम्प चाहिँ होइन, यो चाहिँ दोस्रो भूकम्प पर्छ। तेस्रो चाहिँ 6.3 को चाहिँ बझाङमा गयो अस्ति भर्खर, जहाँ प्रधानमन्त्री पनि गएर आउनुभयो। त्यसैले यो चाहिँ 72 पछाडिको ठुलो भूकम्प चाहिँ होइन।
नेपालमा पटक पटक ठुला भूकम्पहरू किन जान्छन्? नेपाल अलिकति भूकम्पबाट जोखिम मुलुक भएको हो।
नेपाल भूकम्पीय जोखिम मुलुक हो। किन हो भन्दाखेरि चाहिँ यहाँ दुईवटा प्लेटको जुदाइ छ, निरन्तर दुईवटा प्लेटहरू इन्डियन प्लेट र अनि युरेसियन प्लेट चाहिँ जुधिरहेका छन्। त्यसैले यहाँ शक्ति सञ्चित हुन्छ र शक्ति सञ्चित भएको शक्ति रिलिज हुने एउटा माध्यम चाहिँ भूकम्प मात्रै हो। त्यसैले बारम्बार यहाँ भूकम्प जान्छ र यहाँ भूकम्पीय जोखिम क्षेत्रै हो, भूकम्प गइरहन्छन्।
यो समस्याको समाधान के हुन सक्छ?
समस्याको समाधान चाहिँ हामी यसबाट चाहिँ बच्ने उपाय खोज्ने हो। भूकम्प रोक्न सकिँदैन, यसले कुनै पूर्व चेतना अथवा कुनै सूचना दिँदैन, रोक्न पनि सकिँदैन। त्यसैले हामीले यसबाट चाहिँ बच्ने उपाय खोज्ने हो। बच्ने उपाय भनेको भूकम्पबाट बच्नको लागि चाहिँ पूर्व तयारी गर्ने हो। पूर्व तयारीमा चाहिँ जनचेतना फैलाउने कार्य, अनि भवन निर्माण संहिताको प्रयोग गरेर भवनहरू बनाउने कार्य, अथवा भएका भवनहरू चाहिँ सबलीकरण अथवा प्रबलीकरण गर्ने कार्य अथवा भूकम्प प्रतिरोधी भवनहरू बनाउने कार्यहरू चाहिँ यसमा अन्तर्गत पर्दछन्।
अब अन्त्यमा भनिदिनुहोस् न, यो अहिलेको यो भूकम्प अलिकति यो अब पराकम्पनहरू यहाँबाट हामीले दृश्यमान देखिरहेछौँ होइन, कि पराकम्पनहरू पनि यहाँ गइरहेको देखिन्छ।
आइरहेकै छ।
यसलाई अलिकति ब्रिफिङ गरिदिनु, आम श्रोताहरूले थाहा पाउने गरी अलिकति यो के के हुन सक्छन्, यसरी चाहिँ हामीले बुझ्न सकिन्छ भन्ने कुरा
अनि भूकम्प नर्मली के भन्छ, भूकम्प चाहिँ हाम्रो चाहिँ यो अब चाहिँ हामी चाहिँ रियल टाइम भूकम्प हो।
यहाँ देखाइदिनुहोस्।
यो भूकम्पको चाहिँ रियल टाइम मोनिटरिङमा गरिरहेको छौँ हामीले। यहाँ 24 घन्टा चाहिँ यहाँ भूकम्पको चाहिँ मोनिटरिङ हुन्छ र यो चाहिँ हाम्रो खास रेकर्डिङ सेन्टर मात्रै हो। भूकम्पका इन्स्ट्रुमेन्टहरू चाहिँ देशका विभिन्न ठाउँमा छन्, त्यहाँबाट भएको चाहिँ हाम्रो यहाँ चाहिँ के भन्दा यो रेकर्डिङ सेन्टर मात्रै हो। भन्न खोजेको यो हाम्रो चाहिँ रेडियो हो होइन। अनि हाम्रा चाहिँ जुन रेडियोको मेन स्टेसनहरू चाहिँ कहाँ छ भन्दा बाहिर चाहिँ विभिन्न ठाउँमा छन्। जस्तै कान्तिपुर रेडियो 96.1 छ, त्यो चाहिँ कान्तिपुर त्यहाँ छ। तर हामीले लिएर हातमा जुन रेडियो लिएर हिँड्छौँ नि, त्यो रेडियो जस्तो चाहिँ यो हो।
किनभने यहाँ चाहिँ त्यहाँबाट आएको डाटा चाहिँ हामीले यहाँ चाहिँ त्यही फ्रिक्वेन्सी राखेर डाटा रिसिभ गर्ने हो। त्यसले यो डाटा चाहिँ हामीले चाहिँ 24 घन्टा रहनुहुन्छ, यो अफिस पनि रहनुहुन्छ र त्यो डाटा चाहिँ तपाईँले अनलाइन देख्नुभएको छ। ती ती स्टेसनमा चाहिँ अहिले के गतिविधि भइरहेछ भनेर हामीले त्यहाँ स्क्रिनमा देख्न सक्छौँ। र भूकम्प गयो भने भूकम्प नगएको अवस्थामा चाहिँ सामान्य यहाँ अब अघि सरले बताइहाल्नु सक्नुभयो होला, भूकम्प नगएको बेला चाहिँ यो चाहिँ अलिकति सानो मसिनो हुन्छ। भूकम्प गएपछि अनि त्यसपछि चाहिँ यो चाहिँ एम्प्लिच्युडहरू चाहिँ बढेर आउँछ र यसले चाहिँ के गर्छ भन्दा यो भूकम्प गएको भन्ने हुन्छ र त्यसलाई हामीले रेकर्ड गरेर अनि त्यसपछि त्यसलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ प्रोसेसिङ गर्ने भन्छ। प्रोसेसिङ गरेर त्यसको म्याग्निच्युड कति हो, कहाँ गयो, कति इपिसेन्टर कहाँ हो, कति म्याग्निच्युडको अथवा कत्रो हो भनेर चाहिँ हामी चाहिँ त्यसलाई दिने गर्छौँ। त्यो चाहिँ खास हामीले यसरी दिने, हामी चाहिँ नर्मल्ली चाहिँ हामी इन्स्ट्रुमेन्टल सिस्मोलोजी गर्ने मान्छे हो। हामीले यो दिएको कारण चाहिँ राहत र उद्धारमा सहयोग होस् भनेर मात्रै हामी चाहिँ राहत र उद्धारमा चाहिँ हामी चाहिँ हाम्रो त्यो सुरक्षा निकायहरू अरू अरू छ, गृह मन्त्रालयहरू छ, हामीले चाहिँ खालि फलाना ठाउँमा चाहिँ भूकम्प गएको छ, केन्द्रबिन्दु यहाँ छ, त्यसको वरिपरि बढी चाहिँ क्षति भएको हुन्छ, त्यसैले तपाईँहरू त्यहाँ जानुहोस् भन्नको लागि चाहिँ र जनतालाई एवार गर्नको लागि चाहिँ हामीले यहाँबाट सूचना दिने गर्छौँ।
अन्त्यमा अहिले सरकार पनि राहतमा खटिरहेको छ, विभिन्न सङ्घ संस्थाहरू पनि त्यो ठाउँमा पुगेका छन्, त्यहाँका मानिसहरू कति घाइते भइरहेका छन्, अझ मृत्यु हुने सङ्ख्या पनि बढिरहेको छ। के भन्न चाहनुहुन्छ यो कार्यक्रम हेरेर बस्नुभएका सरकारी पक्ष, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई, एउटा तपाईँ भूकम्पविदको हिसाबले पनि यहाँ भूकम्प मापन केन्द्रको केन्द्रीय कार्यालयको एउटा इन्चार्जको हिसाबले?
म अब के भन्न चाहन्छु भने भूकम्प त गइसक्यो, भूकम्पलाई हामीले रोक्न पनि सक्दैनौँ। त्यसैले अब भूकम्प गइसकेको अहिलेको स्थितिमा चाहिँ जतिसक्दो छिटो राहत र उद्धारका कार्य गरौँ। त्यसमा त अब खाद्यान्न दिने हो अथवा चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउने हो, के गर्ने हो। अब अहिलेको हामी चाहिँ अहिले हामीले ध्यान केन्द्रित गर्ने अन्यत्र कुराभन्दा पनि राहत र उद्धारमै ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र जनताले चाहिँ अब यो भूकम्पबाट चाहिँ आतङ्कित हुने होइन, सचेत हुनु पर्यो र आफ्ना घरहरू भवनहरू बनाउँदाखेरिमा चाहिँ सकेसम्म भूकम्प प्रतिरोधी भवन निर्माण संहिताको प्रयोग गरेर र पुराना घर चाहिँ रेट्रोफिट गरेर बनाऊँ र सुरक्षित रहौँ, आतङ्कित चाहिँ नहौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद सर।
भूकम्पले वास्तवमा मानवीय क्षति गर्ने होइन, मानवबाट निर्मित भवनहरूले त्यसबाट थिचेर भत्केर मानवीय क्षति पुर्याउने हो। त्यो दुर्घटना हामीले 2072 सालदेखि शुक्रबार गएको जाजरकोटमा गएको घटनासम्मलाई हामीले मूल्याङ्कन गर्दा त्यसबाट थाहा पाउन सकिन्छ। त्यसकारण भूकम्पबाट बच्नका लागि आफ्नो भौतिक संरचनाहरू भूकम्प प्रतिरोधात्मक बनाएर भूकम्पलाई रोकिन नसक्ने हुँदा विशेष गरी भूकम्पबाट बच्ने र भूकम्प आउँदाखेरि नभत्किने संरचनाहरू बनाउनु नै हाम्रो उत्तम विकल्प हुन्छ। त्यसका लागि जनचेतना, शिक्षाको विशेष जरुरी छ। जाजरकोट लगायत अन्य जिल्लामा गएको भूकम्पमा सरकारी तहबाट भइरहेको कामलाई थप चुस्त दुरुस्त बनाएर भूकम्प प्रभावित क्षेत्रलाई सरकारले चुस्त दुरुस्त रूपमा हेरेर त्यहाँ उद्धारमा थप समन्वय गरेर अगाडि बढ्नु जरुरी छ। क्यामेरामा विक्रम शाक्यका साथमा बटुक राजगिरी, काठमाडौँ।